तपाईँले याद गरौँ, ओलीजी त्यो ज्यान मुद्दामा कन्भिक्टेड 16 वर्ष कन्भिक्टेड क्रिमिनल हो नि। बालेनले सिंहदरबार जलाउन आदेश दिएको होइन नि, एक पटक प्रसङ्गमा बोलेको। अनि यसले गर्दा उसले उत्तेजना भएर अहिले यी सब मान्छे पक्रेमा खुसी छन्, धेरै मान्छे खुसी छन्, उसका कार्यकर्ता झोले कार्यकर्ता बाहेक। त ओली र लेखक चाहिँ नि यिनीहरू संविधानमाथि र कानुनमाथिको उन्मुक्त व्यक्ति चाहिँ नि होइनन्, पक्राउ हुनुपर्ने व्यक्ति हुन्।
हो।
एमालेको कार्यकर्ताले काम पाएका थिएनन्, अब चाहिँ नि काम पाउने भए।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ पूर्व न्यायाधीशज्यू।
हस्, धन्यवाद। हस्, thank you.
एकाएक बिहान समाचार आयो कि हिजो सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री र 15 सदस्यीय मन्त्री परिषदको बैठक बस्यो र बैठकपछि जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने कुरा आयो। त्यस अनुसार नै आज बिहान एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरियो, पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरियो र पक्राउ उहाँहरूलाई जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा पक्राउ गरिएको छ। ज्यान मार्ने उद्योगको कसुरमा पक्राउ गरिएको छ। उहाँहरूमाथि अनुसन्धान अगाडि बढेको छ। चेक जाँच लगायत अब उहाँको स्वास्थ्य परीक्षणका कुराहरू छन् र एमाले हामी प्रतिवाद गर्छौँ, अब सडकमा आउँछौँ, सडक सङ्घर्ष गर्छौँ भनेको छ। यो पक्राउ जेनजी आयोगको प्रतिवेदन कानुनको यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब के हो भने तपाईँको एमालेको कार्यकर्ताले काम पाएका थिएनन्, अब चाहिँ नि काम पाउने भए, एउटा कुरो त्यो। अर्को कुरो के भने तपाईँको ओली र लेखक चाहिँ नि यिनीहरू संविधानमाथि र कानुनमाथिको उन्मुक्त व्यक्ति चाहिँ नि होइनन्, पक्राउ हुनुपर्ने व्यक्ति हुन्।
हो।
तर के हो भने तपाईँको अहिलेको सरकारले भर्खर बहाल गरेको छ, उसले अलि हतार गर्यो, अलि चाँडो गर्यो, अहिले यसरी जम्प गर्न आवश्यकता थिएन। यहाँ अहिले हो, यहाँ तिन थरी समाजमा तिन थरी मान्छे छन्।
अलि हतार गरेको हो र?
हेर्नुहोस्, एक थरी मान्छे कसो भने तपाईँको त्यो बिचरा त्यो 76 जना 70 जना मारिएका, अरू त्यो जुन अपाङ्ग भएका, हातखुट्टा बिग्रिएका, काम गर्न नसकेका छन् नि, उनीहरूको एउटा हेराइ, उनीहरूलाई पनि बडो ठिक भयो, उनीहरूले बडो ठिक भयो भन्न सक्छन् उनीहरूले। अर्को के भन्छ तपाईँ हामी समाजमा हेरौँ न, बलात्कार भयो भने नि त्यो बलात्कारको पीडित र समाजको मान्छेले के भन्छ, यस्तो बलात्कारले त ज्यानै मारिदिनु पर्ने, त्यस्तो कानुन चाहिने भन्छ नि। त्यो तपाईँको हामीले फ्री सिटिजन भएर बोल्दाखेरिको त्यो उनीहरूको आफ्नो उत्तेजना, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन, त्यो ठिक हो। तर जब तपाईँ हामी चाहिँ सरकार बन्छ, मन्त्री बन्छ, अनि देशको शासन व्यवस्था उसले हातमा लिन्छ, त्यो अवस्था आइसकेपछि उसले अलिकति संयमता र धैर्यता उसले गुमाउनु हुँदैन।
हजुर।
यहाँ अहिले मैले के देखेँ भने तपाईँको सरकार गठन भएर भर्खर मन्त्रीपरिषदको निर्णय गर्यो, त्यो निर्णय ठिक छ, यो कारण गर्ने निर्णय ठिक छ, कारण गर्नु पनि पर्थ्यो, मलाई त्यो थन्क्याला भन्ने डर थियो, तर अति चाँडो भयो।
हो।
किनभने त्यो पूर्व प्रधानमन्त्री भइसकेपछि त्यो भाग्नेवाला थिएनन् होलान्, तर तिनको घमण्डी, तिनको वास्तवमा के भने यिनले यो सङ्कटकाल निमित्त तिनकै घमण्डीपनले हो। त्यो सेनाबाट मुक्त भइसकेपछि यिनले गएर त्यो गुन्डुमा गएर त्यो युथ फोर्स गठन गरे, मलाई छुने कसले, म त्यो आयोगलाई मान्दिनँ, त्यहाँ मान्दिनँ, जान्न भने त्यहाँ गएनन्, अब उनी त्यहाँ गयो।
हो।
त्यसपछि युथ फोर्स चाहिँ के भने छोएर देख्यो भने यो नेपाल बाल दिन्छु पनि भने, थप्पा पार्छु भने, त्यस्तो अराजकता जुन गरेको थियो त्यसले बडो रिसाइरहेका थिए अहिले यो ओलीदेखि।
हो, हामी ठप्प पार्छौँ।
त्यो देशको प्रधानमन्त्रीले त्यस्तो जनतालाई उत्तेजना गर्ने बोल्नुहुन्छ, उसले आइसकेपछि त के भने मलाई सुरक्षा चाहियो, तिमीले मेरो सुरक्षा नखोज भन्नुपर्ने ठाउँमा अब युथ फोर्स हामीले पहिले गठन रूपमा रहेछ, अब यो शान्ति सुरक्षा यसैले गर्छ भनेर यति प्रोभोकेट गरे कि तपाईँको अब त्यस्तो मान्छेहरूले गर्दाखेरि मान्छे रिसाइरहेका थिए।
हो।
अब जो मान्छे जो पदमा छैनन् र अहिलेका मन्त्रीहरू पनि पदमा जानु अगाडि त्यो बोलिसकेर उनीहरू पनि रिस उठ्नु स्वाभाविक हो। म एउटा सामान्य मान्छेहरू रिस उठिरहेको छु, यो कस्तो प्रधानमन्त्री होला, के बोलेको होला, यो यसले कसरी देश चलाउला, यसले फेरि अर्को पटक सत्तामा त यसले के मात्रै गर्ला, यो त हाम्रो इडिएम जस्तो भइगयो नि भनेर मै नै भन्थेँ। तर सरकारले त्यसो भन्न पाइँदैन। सरकार बनिसकेपछि उसको ओथको लोयालिटी, संविधान पालना गर्छु भनेको छ, त्यो भनेको मतलब कसैप्रति रिसा फेर्दैन पनि भनेको। उसले अहिले के गर्नु पर्थ्यो, प्रतिवेदन लिइसकेपछि अनि त्यहाँबाट एउटा पहिला एटर्नी जनरल नियुक्ति गर्नु पर्थ्यो। एटर्नी जनरल नियुक्ति गर्छ भने आफ्नै पार्टीको मान्छे नियुक्ति गर्नु, बाहिरी मान्छे होइन, आफ्नै पार्टीको खारिएको मान्छे नियुक्ति गर्नु पर्थ्यो। त्यो नियुक्ति गरेपछि उसले सल्लाह दिइसकेपछि अनि त्यहाँबाट अगाडि बढाइदिएको भए राम्रो हुन्थ्यो। अहिले आज के भन्छ तपाईँ गर्नुहोस्, हिजो भर्खर मन्त्रीपरिषदले निर्णय गर्यो, एकैचोटि जब ठिक छ पठाउनु पनि ठिक छ, पुलिसले अध्ययन गर्नु पनि त्यो पनि ठिक छ, तर आज पक्राउ गरिहाल्न त्यति आवश्यकता थिएन।
हो।
जसले गर्दा के भनेदेखि यसको सरकारको पपुलरिटी घट्छ, यतापट्टि के भनेदेखि त्यो ओली त्यसैले त उसलाई न्युज चाहिने, अब उसले के भन्यो, यो त मलाई यो के अरे धरपकड ऊ भन्दैछ नि, ओली भन्दैछ नि, हेर्नुहोस् कति हाम्रो तल्लो स्तरका छन् ओली एन्ड कम्पनीहरू।
धरपकड गर्न। हो।
त्यहाँ यो बालेनले जेल फोरेर भागेको होइन, सब जेलबाट मान्छे निस्के, सरी लामिछानेले
रवि लामिछानेले, रवि लामिछानेले।
ऊ जेल फोडेर त्यहाँ त्यो छ नि तपाईँको हतियार लिएर निस्केको होइन, सबै निस्केको जेल फोडेर आरोप कति तुच्छ बोली छ निकाल्छ। अर्को तपाईँको बालेनले सिंहदरबार जलाउन आदेश दिएको होइन नि, एकपटक प्रसङ्गमा बोलेको। अनि यसले गर्दा उसले उत्तेजना भएर अहिले यी सब मान्छे पक्रेमा खुसी छन्, धेरै मान्छे खुसी छन् उसका कार्यकर्ता झोले कार्यकर्ता बाहेक। तर सरकार बनिसकेपछि सरकारले चाहिँ नि त्यो प्रतिशोध भाव भावना जस्तो गर्नु हुँदैन, त्यो गर्यो भनेर सरकारलाई आरोपमा होइन, तर त्यस्तो देखिन गयो। देशको कति समस्याहरू छन्, आज सरकार बनाइरहेछ, भोलि नै किन पक्रेर एउटा भन्छन्, त्यो भनेर मुख थुन्नु पर्थ्यो, बाटो नदिकन के गर्नु पर्थ्यो? मैले अघि भने प्रतिवेदन कानुनले सिलसिला प्रहरीले पठाउने, कानुनले आफ्नो बाटो लिनुपर्छ, तिमी स्टडी गर अनि त्यहाँबाट अगाडि बढाऊ भन्दै भए हुन्थ्यो।
पूर्व न्यायाधीशज्यू, जसरी बालेन सरकार हिजोबाट देशको बागडोरमा आयो र बालेन सरकारले आफ्ना 15 जना मन्त्रीहरूलाई पनि साथमा लिएर हिजो मन्त्री परिषदको बैठक बस्नुभयो, जहाँ पहिलो नम्बरमै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने, सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति बनाउने, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतको हकमा सिफारिस बमोजिम गर्ने, शासकीय सुधारका 100 कार्यसूची स्वीकृत, जेनजी र विभिन्न आन्दोलनका शहीदप्रति सम्मान र श्रद्धाञ्जली, शिक्षा मन्त्री सस्मित पोखरेललाई प्रवक्ताको जिम्मेवारी भन्ने निर्णय गर्यो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमै आज पक्राउ गरिएको भनिएको छ नि, फेरि यसलाई कसरी हेर्नुहुन्छ?
पक्राउ गरेको हतार भयो, आयोगको प्रतिवेदन कार्यान्वयन त 100% ठिक हो थियो। नेपाल यस्तो पीडित देश हो जहाँ यो मल्लिक आयोगदेखि हिसाब गर्नुहोस् न, आयोग गठन हुन्छ, लिन्छन्, थन्क्याउँछन्, कार्यान्वयन गर्दैनन्। जनतालाई एक मै पनि तपाईँको हिजो पनि मैले टिभी भनेर आएको थिएँ, यहाँ डर के थियो, आयोग त कार्कीले दियो तर यो कार्यान्वयन नहुने हो कि भन्ने शङ्का थियो। मैले भनेको थिएँ सुशीला कार्की हुँदाखेरि तपाईँको पालामा कार्यान्वयन भने कार्यान्वयन भयो, होइन भने फेरि यो पुरानो त यसको त सरकार गठन भइसकेको थिएन, चुनावै भएको थिएन, तर यी पुरानोले फेरि सरकार गठन तिनीहरू कार्यान्वयन गर्दैनन्, तपाईँले कार्यान्वयन गर्नुहोस् मैले भनेकै थिएँ। त्यस कारण त्यो आपत्तिजनक होइन, त्यो निर्णयमा कार्यान्वयन गर्नेमा आपत्तिजनक गर्नैको लागि हो नि त्यो त, गर्नै पर्ने हो नि त्यो त। पहिलाकोले नगर्दैन पो यो समस्या आएको नि त, गरेको एकदम ठिक छ, तर पक्रिने काम हतार भयो। आज पक्रिने आवश्यकता थिएन, किनभने तिनीहरू ती थिए। बरु के गरिदिएको हुन्थ्यो, यो पासपोर्ट मागेको भए हुन्थ्यो, अथवा एयरपोर्टमा अथवा उड्ने ठाउँहरूमा चाहिँ नि उसलाई नै तपाईँ जान पाउनुहुन्न, तपाईँले हामीले स्थान तोकेको छौँ, तपाईँ विरुद्ध जाहेरी छ, छानबिन हुँदैछ, तपाईँ नगइदिनुहोस्, त्यो गरिदिएको भए हुन्थ्यो। अहिले पक्रिनु चाहिँ नि हतार भयो, त अहिले देखाउनु निर्णय नम्बर 1 देखाउनु पनि त्यो बिल्कुल ठिक छ, त्यो निर्णय त्यो हुनै पर्ने हो, त्यसले जनताको आस्था बढ्छ, बढेको पनि छ।
एजेन्सी आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भन्ने विषय चाहिँ ठिक विषय होइन?
ठिक, एकदम ठिक, एकदम ठिक। त्यो कुनै त्यसमा कानुन प्रतिशोध केही पनि छैन, खालि त्यो पक्रेको हुनाले प्रतिशोध जस्तो देखियो। त्यो कुनै फेरि त्यो पक्रिनु पनि गलत होइन। त्यो अब के अरे तपाईँको स्वास्थ्य पक्रिने बित्तिकै मलाई पुलिसले कुट्यो यो भन्ना भनेर तपाईँको मेडिकल टेस्ट गर्ने व्यवस्था आजको त्यो पनि ठिकै हो।
हो।
त्यो पनि पछि आरोप लाग्न सक्छ नि, मलाई कुट्यो, पोलिदियो, लट्ठीले हिर्कायो, हातखुट्टा भाँचिदियो भन्न सक्छ नि, त्यो पनि ठिक छ। तर आज पक्रिन आवश्यकता थिएन। अलिक दिन 6-7 दिन पहिले त्यो फाइल स्टडी प्रहरीले जहाँ जाहेरी पर्छ नि, उसले फाइल स्टडी गर्न दिएपछि मात्रै पक्रिया भए हुन्थ्यो। हतार भयो, प्रतिशोध जस्तो देखियो क्या। बालेन र लामिछानेले प्रतिशोध गरेवाला होइन नि तिनीहरू। त्यो गर्ने भए त के भने तपाईँको के अरे हिजो देख्ने फोटो देख्ने भएन, पछाडि त्यो सिंहदरबारको आगो राखेर त्यो ओलियन कम्पनीले फोटो खिचेको छ नि। तपाईँले याद गरौँ, ओलीजी त्यो ज्यान मुद्दामा कन्भिक्टेड 16 वर्ष कन्भिक्टेड क्रिमिनल हो नि, ठहर भएको, राजा वीरेन्द्रले माफी दिएर बाहिर आएको नि।
हो।
तर त्यो बालेनलाई आगो लगाउने भन्दाखेरि लामिछानेलाई तपाईँको त्यो के अरे जेलबाट तोड्ने भन्दाखेरि कहिले पनि तिमी ज्यान मार होइन, हामी त प्रमाणित भएको छैन, तिमी त ज्यान मार भनेको छैन नि, तु तु मैमै गरेको छैन नि, त्यति महान छन् उनीहरू। त यस्तो गर्दाखेरि के हुन्छ, त्यो उनीहरूको महानता गिर्छ क्या, हतार भयो।
हजुर। अब एमाले अध्यक्षलाई आज बिहान उहाँकै निवास गुन्नुमा गएर पक्राउ गरिएको छ र पक्राउ गर्न साथ उहाँलाई आफ्नै निजी गाडीमा प्रहरी परिसर भद्रकालीसम्म आउन दिएको छ होइन। उहाँले ममाथि राजनीतिक प्रतिशोध पूर्वाग्रह राखियो, कानुनी लडाइँ लड्छौँ भनेर पनि भन्दै हुनुहुन्छ, कसरी हेर्नुहोस् यसलाई?
त्यो कानुन लड्ने त उहाँको अधिकारै हो, प्रतिशोध उहाँको मुखबाट आउने चलनै हो। उहाँको मुखबाट आउने के थाहा छ?
पूर्वाग्रह राखियो, प्रतिशोध भयो, कानुनी लडाइँ लड्छु भन्नुभएको छ उहाँले।
हो, कानुन लडाइँ बिल्कुल तपाईँ हामीले हस्तक्षेप गर्न मिल्दैन, उहाँको अधिकार हो। राम्रो वकिल बोलाएर सल्लाह गर्ने अधिकार उहाँको हो। र फेरि अहिले जुन ठाउँमा थुना होइन कि लगिया छ नि, त्यो ठाउँमा चाहिँ उहाँलाई जोर जुलुम करकाप गर्न पाइँदैन, बयान दिन्न भने नदिए पनि हुन्छ, कर गर्न पाइँदैन।
हो।
कतिवटा वकिल चाहिन्छ, सरकार आफै राखिदिन्छु भन्नुपर्छ, तिम्रो वकिल चाहिँदैन म आफै राख्छु भने आफूले ल्याउनु पनि दिनुपर्छ, गोप्य कोठामा वार्ता गर्न दिनु पनि पर्छ। उहाँको सबै मौलिक हक हो, त्यो खोज्न पाइँदैन।
तर भेट्न त दिएको छैन नि उहाँलाई। फेरि एमाले नेताहरूले उहाँलाई भेट्न चाहेको अवस्थामा भेट्न नदिकन फर्काइएको छ।
नेताहरूको संविधानले भन्दैन, कानुन व्यवसायले संविधानले भन्छ, त्यो दिनुपर्छ।
ए कानुन व्यवसायले भेट्न पाउँछन्।
त्यो दिनुपर्छ, दिनुपर्छ, त्यो रोक्न पाइँदैन। अब अरू तपाईँले भन्नु नि, उहाँको मुखबाट निस्किने चिज राष्ट्रहित, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, विदेशी सरकार, यो छ नि, यी त उहाँबाट स्वाभाविक, त्यसको त तौलै नगर्नुहोस् न। म त्यसको वास्तविक त्यस्तो पनि सधैँ आउँछ जुन कुरो अब विदेशी सरकार भन्दै छ, त्यसको त वेटै छैन नि।
उहाँहरूले आफूलाई राजनीतिक प्रतिशोध अनुसारै पक्राउ गर्यो भन्नुभएको छ, त्यस्तो हो त?
यो
जेनजी आएको प्रतिवेदन कार्यान्वयन गरेको भनेर सरकार भन्दैछ। केपी शर्मा ओली, रमेश लेखक हामीमाथि राजनैतिक प्रतिशोध साधियो, पूर्वाग्रह राखियो, कानुनी लडाइँ लड्छौँ, यो हामीलाई धरपकड गर्ने नियत अनुसार भएको भन्ने उहाँहरूको बुझाइ छ।
प्रतिशोध यो सरकारले गर्नेवाला होइन। मैले भने प्रतिशोध गर्ने भइदियो भए त यो एउटालाई सिंहदरबार जलाउने तिमी हो, अर्को चाहिँ कैदीबाट भाग्ने तिमी हो भन्दाखेरि उसले तपाईँ ज्यान मार हामी त्यस्तो भन्दैनौँ भन्छ नि उसले। कहिले ज्यान मार भन्यो नि, त्यो ज्यान मार त नैतिक पद्धति अपराध हो। त्यस्तो त्यो यो आधारमा मैले तपाईँलाई भनेको त्यो उनीहरू त्यो प्रतिशोध भन्नु। तर काम कारबाहीले के देख्यो, यति हतार गरियो कि काम कारबाहीले चाहिँ नि आम नागरिकले पनि के भन्ने भयो तपाईँको, यो अति प्रतिशोध भनेर कति चाँडो पक्रेको, किन पक्रिनु पर्थ्यो, पहिला पहिला त्यो स्टडी गर्नु पर्थ्यो भन्नेपट्टि जाने मौका सरकारले दियो। अब तपाईँको मिडियाबाट भनौँ, यो सरकारलाई अब तपाईँ यस्तो गल्ती नगर्नुहोस्, अब तपाईँ पदमा पुगिसक्नुभयो, अब त संयम हुनुपर्छ, धैर्यता हुनुपर्छ, केही गर्नु पर्ने कानुनी सल्लाह लिनुपर्छ, क्याबिनेटको सल्लाह गर्नुपर्छ, आफ्नो आफ्नो सल्लाह दिने आफ्नो तल्ला बोलाउनु, सल्लाह लिनुहोस् भन्छु म। यसरी हतार नगर्नुहोस् भन्छु म चाहिँ। म प्रतिशोध म भन्दैन।
तर एमालेको आज बिहानै सचिवालय बैठक बसेर हामी अब सडक सङ्घर्षमा जान्छौँ, अदालत र यो न्यायालय देखि लिएर आएर सडक हामी सबै कब्जा गर्छौँ, अब हाम्रो सडक सङ्घर्ष सुरु भयो भनेर एमाले सचिवालय बैठकबाट निर्णय गरेर अहिले एमाले कार्यकर्ताहरू सडकमा निस्किएका छन्, नाराबाजी गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो त स्वाभाविकै थियो नि। त्यो ओलीजी उहाँबाट फर्किने बित्तिकै ओलीजी र अनि त्यहाँबाट त्यो भक्तपुरको एकजना छ नि अहिले सांसद हारे उनले पनि, अब बस उनले भनेर ओलीले छोएर त देखाऊ, देश ठप्प पार्छु, आगो लगाउँछु, के अरे देश ठप्प पार्छु भने थियो।
महेश बस्नेत एमाले सचिव।
त्यो त यो त हेर्नुहोस्, यो के भने अलिक सबै पार्टी भइरहेको यस्तो हुँदैन हुँदैन। त्यस्तो देशको भर्खर अवकाश पदमुक्त भएको प्रधानमन्त्रीले मलाई को छुने छोएर देखाऊ, म देश ठप्प पार्छु भनेर त्यस्तो कसैले भन्छ? मैले त धेरै तपाईँको हेर्नुहोस् बेलायतको, अमेरिकाको, इन्डियाको सिजन पोलिटिसियनको मैले उनीहरूको बारेमा पढाएको छु, काम कारबाही हेरेको छु क्या। कहिले त्यसो भन्दैन, कहिले त्यो कानुनले च्यालेन्ज गर्दैन, कहिले पनि आफ्नो संविधानमाथि ठान्दैनन्। अब यो त पहिला पहिला घोषित नै हो नि, यो सरकार गठन भयो, आयोग गठन गर्ने भनेकै थियो, गठन गरेपछि यो प्रतिवेदन आउँछ, आएपछि भने त पहिला योजना हो नि त। अब अलिकति तपाईँको ऊ भए त डिसिप्लिन र सबै पार्टी भए त यस्तै हुँदैन। त्यो नेताले रोक्थ्यो नि, मैले पनि कानुनमा समर्पण गर्नुपर्छ, के बोले त्यस्तो बोल्नुहुन्छ, म संविधानमा माथि हो, देश ठप्प पार्नुहुन्छ, देश जलाउनुहुन्छ भन्थ्यो नि। यो त स्वाभाविकै हो नि तपाईँको हेर्नुहोस्।
तर गृह मन्त्रालयले परिपत्रकार आधारमा आएको प्रतिवेदन कार्यान्वयन गरेका हौँ भनेर डिआइजी अभिनारायण काफ्लेले भन्नुभएको छ। ओली र लेखकलाई मानवाधिकारको उच्च सम्मानसहित राख्छौँ भन्ने कुरा पनि आयो।
त्यो मानव उच्च त्यो त राख्नै पर्छ, त्यो त बोल्नु त्यो नाग्नै पाइँदैन नि। सम्मान उसलाई फेरि के भने तपाईँको अलिकति अर्डिनेरी क्रिमिनल जस्तो नि गर्न हुँदैन, अलिकति माथि नै राख्नुपर्छ उसलाई, ओली र लेखकलाई, नेताहरू भए उनीहरू, त्यो गर्नैपर्छ। अर्को के भने तपाईँको अब उसले त त्यो प्रतिवेदन जुन गयो नि सरकार प्रतिवेदन गइसकेपछि उसले कार्यान्वयन गर्ने सिस्टम गयो, तर त्यो माथिबाट आदेश के दियो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर के भन्नु पर्थ्यो चिठीमा, मन्त्री परिषदले निर्णय गर्यो, हामीले पठाएका छौँ, अब यसलाई चाहिँ नि कानुन बमोजिम कार्यान्वयन गर भनिदिनु पर्थ्यो। अब त्यति भनिदिएको थियो, तर प्रहरीले चाहिँ हतार गरेको रहेछ भने त्यो फिर्ता लिए पनि हुन्थ्यो, त्यो लिए पनि हुन्थ्यो। पहिला स्टडी गरेर अनि पो कारवाही गरेर तुरन्त मान्छे पक्रेर त भने होइन नि भन्न पनि सकिन्थ्यो। अब त्यहाँ चाहिँ त्यो कम्युनिकेसन के छ तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, अब तपाईँलाई झन् मिडियामा नै थाहा छ, मलाई के थाहा हुन्थ्यो।
हो।
त्यहाँ अलिकति त्यो कम्युनिकेसन ग्याप अथवा तर एउटा कुरो पनि हतार चाहिँ नि भएको हो।
भनेपछि हिजै सरकार बन्ने, हिजै जेनजी आएको प्रतिवेदन कार्यान्वयन गर्ने, आज बिहान पक्राउ गर्नु चाहिँ अलि हतार हो।
हतार आज आवश्यकै थिएन, भाग्ने मान्छे नै होइन नि, भाग्ने त पहिला नि त भाग्थ्यो नि, पहिला स्थान हद तोक्दै भइहाल्थ्यो नि।
अब जस्तो निलाम्बर आचार्य पुराना दलका राजनैतिक नेतृत्वहरूले यो राजनैतिक प्रतिशोध भयो, पूर्वाग्रह राखेर सरकारले यो निर्णय गर्यो, बालेन सरकारले जुन निर्णय गरेको छ यसमा राजनैतिक प्रतिशोध भयो भनेर उहाँहरूले आफ्ना स्टेटमेन्ट दिनुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि पूर्व न्यायाधीश भएको व्यक्ति, यो के हो?
प्रतिशोध कदापि होइन। प्रतिशोध भन्यो भने त अब 20 दिनपछि कार्यान्वयन गरे भने त प्रतिशोध भन्थ्यो नि त। पहिला ओलीले नै भन्यो नि त्यहाँ, त्यो प्रतिवेदन बुझाएपछि उसले भन्यो नि त्यहाँबाट गुन्डुबाट के भन्यो भने उसले ल है तयार हो, मलाई समात्ने जुनसुकै बेला पक्रिन सक्छन् भने नि, सक्छन् भने नि त्यो तपाईँको के भने एउटा पहिल्यै त्यो डिफेन्सिभ क्या, त्यो डिफेन्सको थियो।
धरपकड गर्न सक्छन् भन्नुभएको
त्यस कारण अहिले के भने कानुनले आफ्नो बाटो लिन दिनुपर्छ। सरकारले कानुनले आफ्नो बाटो लिन दिएन भनेर म भन्दिनँ भने होइन, मैले सरकारले आफ्नो विचार बुद्धि चाहिँ नि ठिक ठाउँमा पुर्याएन, हतार गर्यो। यति चाँडो हतार गर्नु पर्दैन थियो, मान्छे भाग्नेवाला थिएन मात्रै हो। रिभेन्ज त के भने गौरीबहादुर कार्कीको उसले त सुशीला कार्कीलाई रिभेन्ज गर्यो भने नि त सुशीला कार्कीले दोष दियो भने त कार्की आयोग गठन गरेको त सुशीला कार्की हो नि त। सुशीला कार्कीले त्यो यिनीहरूलाई फसाउनुको लागि कार्की आयोग गठन गरेको त होइन। कार्की आयोगले पनि यिनीहरूलाई फसाउन प्रतिवेदन दिएको त होइन, त्यो त पारदर्शी छ। अब तपाईँलाई कुरा बताइदिइहाल्नु, हेर्नुहोस् सर्वोच्च अदालतमा तपाईँको 12 जना 13 जना बसेर पनि मुद्दा हेर्छन् एउटै मुद्दामा।
हो।
त्यो मुद्दा हेर्दा 13 जनाले छुट्टै आफ्नो राय पनि लेखेको हुन्छ। त्यसको नतिजा चाहिँ एउटै, माग पुरा भनौँ, माग पुरा गर्ने कि नगर्ने, खारिज गर्ने कि नगर्ने, खारिज गरे पनि राय एउटै। तर अब त्यो स्टाइल छ नि, तपाईँ यहाँबाट चाहिँ तपाईँको अफिस जान लाग्नु त 3-4वटा बाटोबाट जान सक्नुहुन्छ नि, त्यस्तै आफ्नो लेख्न सकिन्छ। त्यस कारण त्यो कार्की आयोगमा उसले के के लेखे आफ्नो स्टाइल लेखे होला त्यो बेग्लै कुरो। तर हामीले प्रतिशोध भन्यो भने त सुशीला कार्कीलाई प्रतिशोध भन्नु पऱ्यो, रामचन्द्र पौडेललाई प्रतिशोध भन्नु पऱ्यो। यिनीहरूलाई नै फसाउनलाई त्यो सरकार बनाएको हो त। त्यो देखिहाल्यो नि अस्तिको चुनावबाट सिट 9 सिटमा आयो नि प्रत्यक्ष, एउटाको 182 आयो। त्यो अब यहाँनिर तपाईँ के जनतालाई हामीले के बुझ्नुपर्छ नि त हो, प्रतिशोध एज सच चाहिँ यसलाई भन्न मिल्दैन होइन। त्यो भन्यो भने त सुशीला कार्कीलाई प्रतिशोध भनौँ, किन कार्की आयोग गठन गरेर त नगरे भए भइहाल्थ्यो नि त, किन गरे कार्की आयोग गठन, त्यहाँ दोष दिनु पऱ्यो नि। अनि कार्की आयोग त यसलाई बचाएर प्रतिवेदन दिए भए हुन्थ्यो नि त, बचाएर प्रतिवेदन दिएको भए चाहिँ नि कार्की आयोग चाहिँ नि मान्य हुने, सुशीला कार्कीले त्यो आयोग गठन नगरिदिएको भए चाहिँ प्रतिशोध नहुने। अब यहाँ दोष देखायो भने चाहिँ प्रतिशोध हुने, त्यस कारण यो प्रतिशोध होइन, सरकारबाट हतार हो। यस्तो उत्ताउलो हतार चाहिँ हुनु हुँदैन, यस्तो औताउनु चाहिँ हुँदैन। संयम र धैर्य गर्नुपर्छ, स्टडी गर्नुपर्छ अनि कारवाही गर्नुपर्छ। यही कुरो तपाईँको हिजो मैले एबिसिटीमा डिटेल भनेर आएको छु एक घन्टे।
हजुर। पूर्व न्यायाधीशज्यू, अब एमाले सडक सङ्घर्ष गर्ने भनेर आफ्ना कार्यकर्ताहरू सडकमा छन् अहिले, होइन? सडकमा नाराबाजी गरेका छन्, सडकमा आइसकेका छन्। अब एमाले अध्यक्षले म कानुनी लडाइँ लड्छु, पूर्वाग्रह साधियो, प्रतिशोध साधियो भन्नुभएको छ। गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकले पनि कानुनी लडाइँ लड्छु, राजनीतिक पूर्वाग्रह प्रतिशोध साधियो भन्नुभएको छ। यस्तो अवस्थामा अब के होला?
अब ओलीले आफूलाई राजनेता त उहाँ होइन है, नेता ठान्ने हो भने र चारचोटि प्रधानमन्त्री भइसकेका ठान्ने हो भनेदेखि र लेखकले पनि के भने त्यत्रो डेमोक्रेटिक पार्टीको गृहमन्त्री ठान्ने हो भने र त्यो प्रतिबन्धले देखाएको आफ्नो कमजोरी र अनि आफ्नै कारणले गर्दा 76 जना मान्छे मारेको अलिक बुद्धि आएर होस आउने भने अहिले जुन ठाउँमा हुनुहुन्छ म त्यसलाई थुना र जेल भन्दिनँ, म जुन ठाउँमा हुनुहुन्छ नि त्यहाँबाट विज्ञप्ति जारी गर्नुपर्छ आफ्ना कार्यकर्तालाई, ए तपाईँहरू त्यहाँ सडक आन्दोलन नगर्नुहोस् है, अहिले सरकार गठन भइरहेछ, हाम्रो विरुद्ध प्रतिबन्ध दिएकै हो, त्यो प्रतिबन्धको त हामी कानुनी लडाइँ लडिहाल्छौँ नि, यो त कानुनी शासनले चल्ने देश हो, त्यसमा त म कानुनी बाटो लड्छु। तपाईँहरू सडकमा टायर बाल्ने काम नगर्नुहोस्, चक्काजाम नगर्नुहोस्, नारा तोडफोड नगर्नुहोस्, नारा नलगाउनुहोस्, तपाईँहरू आफ्नो घरमा जानुहोस्, म कानुनबाट लड्नुपर्छ, कानुनी लड्छु म भन्नु विज्ञप्ति आओस् न त्यहाँ दुईजनाबाट, तब यिनीहरूलाई तपाईँको नेता भन्न सकिन्छ। त्यो आह्वान गर्ने, मलाई छोएर देखाऊ यो काठमाडौँ जाउँ भने त्यो फिर्ता लिनु पर्ला। यसरी अहिले विज्ञप्ति आओस् न दुईजनाबाट, कङ्ग्रेसले लेखकले भन्नु पऱ्यो, कङ्ग्रेसले फेरि हेर्नुहोस् त्यो
त काङ्ग्रेसले त समर्थन नगर्ने भनेर भनिसक्यो। ओली र लेखकलाई पक्राउ गरिएको विषयमा काङ्ग्रेसले समर्थन नगर्ने भन्ने काङ्ग्रेसको निर्णय आयो।
दलले त उसको धर्मै हुन्थ्यो त, दलको धर्मै हुन्थ्यो। तर अहिले पनि दलले अरू म यता एमालेको त मलाई भन्दिनँ म, त्यो आस्था लाग्दैन मलाई। उसले चाहिँ नि के अरे शेखर हाम्रो गगनले चाहिँ नि किन हामीले देशले त गगन नपाउनु त लस हो नि, सांसद नचुनिनु त देशलाई ठुलो नोक्सान हो नि। गगनले के